र आज म एउटा खण्डलाई यहाँ पढ्दैछु अनि तपाईँले सट्टै त्यो खण्डलाई नि तपाईँले यहाँनिर पढ्नुहोस्, मसित पल्टाउनुहोस् ल। एउटा खण्डलाई म सट्टै पढ्दैछु अनि त्यो खण्डलाई नि तपाईँले सट्टै हेर्नुहोस्। यो न 10 अध्यायको नि 9 पदलाई म पढ्दैछु। 9 पदलाई होइन, म 10टा पढ्न चाहन्छु, अलिक समय बाँच्छ। चोर त चोर्न र मार्न र नाश पार्न मात्र आउँछ, तर म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। म असल गोठालो हुँ। 11 पनि पढ्दैछु। असल गोठालाले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ। यहाँनिर हामीलाई याद भएको भर्स यो न 10:10 भन्छ, चोर त चोर्नु र मार्नु र नाश पार्नु भनिकन आउँछ। कसलाई चोर भन्दैछ भनेदेखिलाई यहाँनिर शैतानलाई चोर भनेको सजिलो छ। शैतानलाई चोर भन्छ जसले हाम्रो आनन्दलाई, जसले हाम्रो स्वास्थ्यलाई, जसले हाम्रो जीवनको पारिवारिक प्रेमलाई, जसले हाम्रो जीवनमा नि अधिकारलाई, जसले हाम्रो रुपियाँ पैसालाई, जसले हाम्रो नि स्वास्थ्यलाई, हेल्थलाई, जसले हाम्रो जीवनको नि फ्यामिली टाइमलाई, त्यो टाइमलाई सबै कुरा नि शत्रुले चोर्छ। अनि जब शत्रुले चोर्छ नि, चोरले चाहिँ नि हाम्रो बहुमूल्य कुरालाई चोरिदिन्छ। अनि त्यो बहुमूल्य कुरा चाहिँ हाम्रो स्वास्थ्य हाम्रो एउटा मान्छेको लागि बहुमूल्य कुरा हो, शान्ति एकजना मान्छेको लागि नि बहुमूल्य कुरा हो, पारिवारिक जीवन एउटा मान्छेको लागि बहुमूल्य कुरा हो। शत्रुले नि त्यो कुरामा आक्रमण गर्छ। अनि जब नि हाम्रो जीवनमा त्यो ठाउँमा आक्रमण हुन्छ, के हुन्छ भन्नुहोस् त? मान्छे नि हेल्पलेस हुन्छ। त्यहाँदेखि मान्छेको जीवनमा चाहिँ केही पनि रहँदैन नि। कतिजनाले जब शत्रुले नि त्यो कुरालाई चोरिदिन्छ, के गर्छ भन्दैलाई कतिजना मान्छेले सुसाइड गर्छ, कतिजना मान्छे चाहिँ एडिक्सनमा आउँछ। धोका पाएँ, प्रेममा धोका पाएँ भनिकन नि कतिजना एडिक्सन हुनु त बना हो यो सबै, म अहिले नै भनिदिन्छु। मतुलाई सोध्नुहोस् किन मातेको भन्यो भने नि पिर परेर भन्छ, खुसी भयो भने पनि मात्छ, पानी परे पनि मात्छ, बर्थडेमा पनि मात्छ, मरौमा पनि मात्छ। ऊ नमात्ने डे चाहिँ कुन दिन हो? यहाँ थुप्रो मत्तुहरू छ। अहिले मत्तुहरूलाई सोध्दैछु, हेलो, कुन दिन हो मत्तुको नखाने डे? ड्राई डेमा होला गभर्मेन्टको। हजुर, कोरोना कालमा थाहा छ तपाईँलाई कतिजना चाहिँ नि सेनिटाइजर खाएर मर्यो। सेनिटाइजरमा त अल्कोहल हुन्छ नि त, रक्सीको जस्तै हुन्छ गन्ध, तर त्यो खायो भने मर्छ नि मान्छे। कतिजनाको तल तल चाहिँ यस्तो भयो, सेनिटाइजर खायो, छुट्टी छुट्टी। तपाईँले हेर्नुभयो कि न्युजमा? हेर्नु भएर तपाईँलाई थाहा छैन, मैले त थुप्रै हेरेँ न्युजमा नि। कोरोना कालमा नि जब नि दोकान खोले नि, सबैभन्दा बेसी लामो लाइन कहाँ थियो याद छ? ग्रोसरी आइटम्स किन्नेमा, रासन दोकानमा होइन, रक्सी दोकानमा थियो। सबैभन्दा लामो लाइन चाहिँ नि रक्सी दोकानमा थियो। सुन्नुहोस् है, मान्छे चाहिँ त्यतिको छ। खानेलाई नि मैले भन्नु त केही पनि छैन, त्यो आफ्नै तपाईँले पैसा खाएको, अहिले कुरा पनि आउँदैन होला, खाए त मेरो खाएँ, तँलाई के भयो भन्दै होला। मलाई केही हुँदैन, तपाईँकै लिभर जान्छ, तपाईँ नै मर्छ, तपाईँ नै लिभर सिरोसिस हुन्छ, तपाईँ नै हस्पिटल जान्छ, तपाईँले नै बुढीलाई सताउँछ, नानीलाई सताउँछ, तपाईँले नै मुखबाट नि तितो पानी उल्टी गर्छ। मेरो त दुख्दैन दुख्नु चाहिँ, तपाईँ नै भुँडी प्यालट्याक्कै हुन्छ, आँखा पहेँलो तपाईँकै हुन्छ, तपाईँ नै मर्दाखेरि नि मुखबाट पानी निकाल्छ गनाउने, तपाईँका लासलाई नि मान्छेले छुनु मन पराउँदैन। र बुझ्दै हुनुहुन्छ? सुन्नुहोस् है, खानु त मन लाग्छ होला नि, सुनिराख्नुहोस्, यस्तो पो हुन्छ त। त्यसले नि त्यो टाइममा चाहिँ तपाईँको नि परिवारको टाइमलाई खोसिदियो त्यो शत्रुले। त्यो शत्रुले नि आमा बाउको प्रेमलाई खोसिदियो, त्यो शत्रुले नि लोकले स्वास्नीको प्रेमलाई खोसिदियो, त्यो शत्रुले नि नानी र आमा बाउको बिचको सम्बन्धलाई खोसिदियो। आज नि परिवारमा हामी हेऱ्यौँ भनेदेखिलाई नि प्रेम सेलाएर गएको छ, प्रेम छैन, एकले अर्कालाई कदर छैन, एकले अर्कालाई नि माया गर्नुपर्ने, रेस्पेक्ट गर्नुपर्ने नि त्यो कुराहरू घटेर गइरहेको छ।
यदि भन्नु भने एक शब्दमा नि फ्यामिली भ्याल्युज नै घटेर जाँदैछ। परिवार उजाड छ, परिवार सुख छ। त्यो परिवारमा जहाँ चाहिँ जीवन हुनु पर्थ्यो, त्यो परिवारमा जीवन छैन। कसैले कसैलाई देख्दाखेरि नि मुख बगाउने भइराखेको छ, एभोइड गरिराखेको छ। सुन्नु, शत्रुले नि केही कुरा खोज्दैछ। शत्रुले त्यो बिचको मायालाई खोज्दैछ। नानीले आमा बाउलाई माया गर्दैन, माया गर्छ चिज किन्ने बेलामा। आइफोन 11 प्रो म्याक्स किन्ने बेलामा चाहिँ भन्छ, आपा फोन किनिदिनु नि। फोन पाएपछि नानी छैन, गायब। सुन्नुहोस्, मतलबी भइरहेको छ। यति साह्रो मतलबी छ कि शत्रुले नि हरेक कुरालाई नि, सम्बन्धलाई नि नाश गर्दैछ। अनि के हुन्छ यहाँ छ, त्यस्तो परिवार छ नि बिस्तारी बिस्तारी नि मर्न थाल्छ। म फिजिकल डेथको कुरा गरेको होइन, स्पिरिचुअल डेथको कुरा गर्दैछु। फिजिकली पनि कतिजना त मर्छ सुसाइड गरेर, मैले अघि नै भन्थेँ। आज संसारमा सबैभन्दा बेसी मर्नेमा नि दुईटा क्याटेगोरी छ। एउटा काम पाएन भने, करियर मैले यो एचिभ गर्न सकिनँ, मर्छ। म यहीँनिर इन्जिनियरिङ कलेजको कथा सुनिबस्छु जहिले पनि, फेल हुन्छ मर्छ। पढाइमा पनि मरेको मैले स्टुडेन्टहरू देखेको छु। हार्यो, फेल भयो, ऊ मरिगयो। म छक्कै पर्छु त्यस्तो व्यक्तिलाई। काम पाएन, मरिगयो। त्यहाँदेखि अर्को चाहिँ को भन्नुहोस् त, बिहा भएन, बिहामा सफलता पाएन, केयर पाएन, माया पाएन, मर्छु म, त्यसले मलाई धोका दियो। सुन्नुहोस्, सुसाइड गरिरहेछ, मरिरहेछ मान्छे। आजकल त झन् सजिलो, भक्कु स्लिपिङ पिल्स खाएर मर्छ अरे, मर्दैछ मान्छे। अनेकौँ कुराले मान्छे मर्दैछ, त्यसले नि चोर्दैछ मान्छेको आयुलाई चोर्दैछ, त्यो मान्छेको जीवनको नि डेस्टिनीलाई चोर्दैछ। परमेश्वरले मान्छेलाई यस पृथ्वीमा पठाउँदाखेरि उद्देश्य छ मान्छेभित्र, पर्पोज अनि प्लान छ मान्छेभित्र। म तपाईँको कुरा गर्दैछु प्रियहरू, म भित्र परमेश्वरको योजना छ। म किन जिउँछु भनेदेखिलाई नि म भित्र परमेश्वरको योजना छ। म किन जिउँदैछु भनेदेखिलाई नि परमेश्वरले मेरो जीवनबाट नि मृत्युको मुखमा परेका मान्छेहरूलाई नि मलाई फर्काएर ल्याउन लाउँदै हुनुहुन्छ। परमेश्वरले मान्छेलाई, रोगीलाई नि जीवन दिनको निम्ति प्रभुले मलाई राख्नु भएको छ। यसकारण म मर्दिनँ, यसकारण नि मेरो आत्माको दान अनि वरदानलाई म खोज्न दिँदिनँ संसारमा, किन मेरो जीवन चाहिँ उद्देश्यले भरेको छ, मेरो लाइफमा चाहिँ पर्पोज छ। यदि तपाईँको जीवनको उद्देश्य बुझ्नु भएन भने नि जवान भाइ सजिलो ड्रग्स खानु सजिलो छ। कतिजनालाई झुकाउने, कतिलाई झुकाउने, हजुर सिगरेट खानेले हामीलाई पो झुकाउँछ, सेन्टर फ्रेस खाएर लौ उहिले थाहा थियो मलाई त्यो त। सेन्टर फ्रेसले नि खाएर, कोलगेट खाएर, त्यो त उहिले पास भएको म। हाम्रो घरमा कोही बेला ट्रिक्स देखाउँछ केटाले, खोइ त्यस्तोको रिवार्ड चाहिँ छ मेरोमा। सुन्नुहोस् है, यदि जीवनको उद्देश्य बुझेन भने चाहिँ नि मान्छे झुक्काउने हुनु खोज्छ, ट्रिकी हुन्छ, अरू ज्ञान छैन। सिगरेट खाएर चाहिँ सेन्टर फ्रेस खानु जान्नु अरे, वाह। प्रार्थना गर्नु नजान्नु अरे, धर्मी जीवन जिउनु नजान्नु अरे, सुर्ती खाएर कुल्ला गरेर आउनु जान्नु अरे, ब्रस गरेर। भुँडीमा चाहिँ कसले ब्रस गर्यो तपाईँको? दाँतमा त ब्रस गरेर हुन्छ। सुन्नुहोस् है, कसलाई झुक्काएको? यो संसार चोट्टा छ। नखानेहरू राति खान्छ। क्रिस्चियनको कुरा गर्दैछु, सिरानीको छेउमा राख्यो, खायो पुक्लुकै, गुड नाइट प्रभु। कसलाई झुक्काएको? आफू झुक्केको। लुकेर खाउँ, छलेर खाउँ, ढाँटेर खाउँ, कसलाई झुक्काएको? आफूलाई। सुन्नुहोस् है, तपाईँ जीवनमा के चोरेको रहेछ भन्नुहोस् त?
शान्ति, प्रभुको प्रेम, स्वास्थ्य। सिगरेट खाएर पुरा हेल्दी हुन्छ, एपिटाइट बढ्छ भनेर सुन्नु भएको? गाँजाको चाहिँ सुन्नु भएको होला। गाँजाले नि एपिटाइट बढ्छ भन्छ, खाएको? हजुर, गाँजाले सुकाउँछ फेरि, के को एपिटाइट बढ्छ? गाँजा खानेहरूको नि केटाहरूको देख्नु भएको पत्लुङ तल झर्दै गरेको हुन्छ नि, हजुर देखेको? हौ त्यो त नि अनुहार हेरेर चिन्छ। हजुर, लुक्छ हेरेर, यो त कहाँ गजौडे हो भनिकन। यता मस्त भएर उसलाई भैँक लागिरहेको थियो होला तारेर, यता सुकायो फेरि कम्मर त तल भइसक्यो। सुन्नुहोस् है, त्यसले स्वास्थ्यलाई खाँदैछ, त्यसले नाश पार्दैछ। शत्रु नि मान्छेको जीवनमा नि काहीँ न काहीँ हाबी भइरहेको छ। काहीँ न काहीँ नि हेऱ्यौँ भनेदेखिलाई नि परिवार नि त्यो फ्यामिली लाइफ बच्चको लाइफ छैन। जब परिवार कहिले नि घर फर्केर आउँ जस्तो लाग्दैन कतिजनालाई। आज यहाँनिर हुनुहुन्छ तपाईँ, अफिसबाट फर्किँदाखेरि कहिले घरमा जाउँ, घरको तातो चिया खाउँ, मेरो परिवारलाई भेटौँ। कहाँ छौ? आउँदैछु आउँदैछु। सायद कतिजनाको बहानालाई घर आउनु नि यति साह्रो पर्छ दैलोबाट छिर्नु। किन भन्नुहोस् त? फ्यामिली एटमोस्फियर ठिक छैन। शत्रुले परिवारको प्रेमलाई खाँदैछ। कतिजनाको परिवार छ भित्र, डिनर नि एउटा टेबलमा बसेर खाँदैन। कतिजना भन्छ मेरो रुममा ल्याइदेऊ, तिमीहरू खाँदै गर, म अहिले भरे खान्छु। मनपर्छ? मन पर्दैन। हामी त जोइन्ट फ्यामिलीमा बस्छौँ, म, मेरो जेठी सासू, हामी सबै छौँ, बुहारी, नानी, हामी एउटा टेबलमा बसेर खान्छौँ। एक्लै बसेर भात खानु मलाई पनि मन पर्दैन। जब हामी टेबलमा आउँछ सोध्छौँ फला फला कहाँ छ, बोलाऊ। मेरो घरमा एउटा मैले जहिले पनि भन्छु, रुम सर्भिस नदिनु भनिकन। रुम सर्भिस चाहिँ कहाँ हुन्छ भन्नुहोस् त? होटलमा, घरमा होइन। घरमा चाहिँ नि किचनमा आउनुपर्छ। होटलमा चाहिँ के हुन्छ? रुम सर्भिस ल्याइदियो त रुममा, ठिकै हो होटलमा। तर घर त्यस्तो हो होइन। तपाईँको घर त परिवार बस्नु पर्यो, परिवारले एकले अर्कालाई बातचित गर्नु पर्यो। जीवनको त्यो प्रेम प्रभुले जुन चाहिँ दिनुभएको छ, परिवारभित्र राखेको नि जुन चाहिँ कुरा छ त्यो भ्याल्यु छ, त्यो कुरामा अगाडि बढ्न पर्यो। तर शत्रुले के गरिरहेको छ भनेदेखि ती डल्लै कुरा नि चोरेर के गरेछ, म टु the point आउँदैछु। यी दिनमा जब परिवार सुकेको छ, मरिसक्यो, परिवार छताचुल्ला छ, जीवन छताचुल्ला छ, हरेक ठाउँमा नि जीवन छैन, मरिराखेको छ, लाइफ चाहिँ नि भार भइराखेको छ। कतिजनाको जीवनमा नि रोग आउँदै यो कुरा भइरहेछ, म मर्न चाहन्छु, कहिले चाहिँ मेरो यो शरीरबाट चाहिँ नि आत्मा निक्लिने। मान्छेको जीवन नि यति साह्रो भार भइरहेछ। मैले एक शब्दमा भन्नु पर्ने, नेपाली शब्दमा भन्नु चाहे भन्ला नि सुक्दैछ। सुकेको कुरा बुझ्नुहुन्छ नि होइन? हजुर, सुकेको चाहिँ कस्तो भन्नुहोस् त? यदि अम्बोको बोट सुक्यो भने फल फल्छ? हजुर, यसपालि त सुकेको बोटमा आम्मामा लट्टरम्मै अम्बक फलेछ भने सुन्नु भएको? सुन्दैन। सुक्नु भनेको चाहिँ नि जीवन छैन भनेको। आज बोट त बोट हो नि अम्बकको, हरियो छैन, सुकिसक्यो। जीवन त बाँचेको छ नि, तर भित्रीको मान्छे चाहिँ के गरिरहेछ? स्पिरिचुअल मान्छे सुकिसक्यो, फल्नु पर्ने कुराहरू फल्न सकेको छैन, बढ्नुपर्ने कुरामा बढ्न सकेको छैन, जीवन देख्नुपर्ने कुरामा नि जीवन देख्न सकिराखेको छैन। अब के गर्ने त मेरो प्रियहरू, के गर्ने त? यो संसारमा यी कुराहरू बढेर आइराखेको छ। प्रत्येक दिन हामी यी कुरालाई बढेको देखिराखेका छौँ। तर यो डल्लै कुरा बढ्दै गर्दाखेरि नि अब प्रभुले चर्चलाई कहाँ लिएर आउँदै हुनुहुन्छ? यति बेला नि चर्चले चाहिँ नि प्रभुलाई पाएको मान्छेहरूले चाहिँ के गर्नुपर्ने हो? हाम्रो दायित्व के हो त? के प्रभुले जीवन ल्याउन सक्नुहुन्छ या सक्नुहुन्न? विश्वास गर्ने या नगर्ने? के पीडा लाइनमा नै आफ्नो जीवन समर्पण गर्ने या जीवनलाई बोल्नुको निम्ति अब उभिने चुनाव छ अब मान्छेको अगाडि, चुनाव छ मान्छेको अगाडि। परमेश्वरले नि एउटा ठाउँमा नि यसरी नै मरेको कुरालाई देख्नुभयो। जब मरेको ठाउँलाई देख्छौ नि, एकछिन पल्टाइराख्नु चाहिँ एजेकेल 37 अध्याय पल्टाइराख्नुहोस् अहिले, त्यहाँदेखि म त्यहाँ एकछिनमा आउँछु, पल्टाइराख्नुहोस्, छिटो पल्टाउनुहोस् है। म गहिरो कुराभित्र पस्न चाहन्छु आजको साँझ। परमेश्वरले नि सब मरेको सबै कुरालाई देख्नुहुन्छ। के परमेश्वर त्यो सबै कुरा मरेको कुरा देख्दाखेरि उहाँ नि चुप्पो लागेर आनन्दै बस्नुहुन्छ या परमेश्वर काम गर्न निम्ति तयारी हुनुहुन्छ? पहिला राम्रो बुझ्नुहोस्। परमेश्वरले नि जब मरेको सबै कुरालाई देख्दै गर्दाखेरि नि सम्बन्ध मर्दैछ, मान्छे मर्दैछ, परिवार मर्दैछ, जाति मर्दैछ, राष्ट्र मर्दैछ, घराना मर्दैछ, आमा मर्दैछ, बाउ मर्दैछ, नानी मर्दैछ, सबै कुरा मर्दै गर्दाखेरि के परमेश्वर हात बाँधेर चुप्पो लागेर हेरिरहनुहुन्छ? मरोस् यसको चोइस यही हो भनिकन उहाँ चुप्पो लाएर बस्नुहुन्छ त? राम्रो कुरा बुझ्नुहोस् है। मैले बोलेको प्रश्न बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? चुपचाप भए त सबजना। हजुर, गुड। मेरो बुहारीले बुझेछ, मलाई खुसी लाग्यो। परमेश्वर नि जब त्यो अवस्थालाई उहाँले देख्नुहुन्छ, राम्रो सुन्नुहोस् है, परमेश्वरले जब मरेको अवस्थालाई देख्नुहुन्छ, जब हामी मान्छेले चाहिँ मरेको अवस्थालाई देख्दाखेरि हामी गिभअप गर्छौँ, हामी मान्छे चाहिँ त्यहाँनिर हार खान्छौँ, हामी मान्छे भन्छौँ अब हुँदैन, अब सक्यो, अब चाहिँ कुनै आशा छैन भन्ने शब्दहरू चलाउँछौँ, अब चाहिँ उपाय छैन भन्ने शब्दहरू चलाउँछौँ। तर परमेश्वरले त्यो सबै कुरा भन्दा माथि उहाँले नि त्यो अवस्था परिवर्तन हुन्छ भन्ने उहाँले नि विश्वास गर्नुहुन्छ। आमेन। हाम्रो विश्वास चाहिँ जब सास छ त्यति बेला चाहिँ आश छ भन्छ हामी चाहिँ, तर सास गइसकेपछि जब भत्किसकेपछि चाहिँ हामी विश्वास गर्न सक्दैनौँ अब चाहिँ सबै कुरा ठिक हुन्छ भनिकन। तर परमेश्वरले चाहिँ त्यति बेला विश्वास गर्नुहुन्छ जब चाहिँ नि भाइ जीवनको कुनै आशा नै हुँदैन। त्यहाँ चाहिँ परमेश्वरले चाहिँ विश्वास गर्नुहुन्छ यो मान्छे चाहिँ परिवर्तन हुन्छ भन्ने कुरालाई, यो मान्छेको सिचुएसन चेन्ज हुन्छ भनेर उहाँले विश्वास गर्नुहुन्छ। कमन चर्च, उहाँले विश्वास गर्नुहुन्छ। तपाईँको विश्वास छैन, तर स्वर्गीयलाई चाहिँ नि त्यो फेथ छ, क्रिएटरलाई चाहिँ नि त्यो फेथ छ, सृष्टिकर्ताको चाहिँ त्यो विश्वास छ। यो मान्छेको जीवनलाई म फेरि पनि परिवर्तन गर्न सक्छु, यो मान्छे चाहिँ फेरि पुनर्जीवित हुन सक्छ, यो मान्छेको जीवनमा चाहिँ नि म नयाँ जोस, नयाँ शक्ति, नयाँ सामर्थ, नयाँ वरिपरिका कुराहरू म हाल्न सक्छु, अस्तित्वमा नभएका कुरालाई म अस्तित्वमा ल्याउन सक्छु भन्ने कुरा उहाँले विश्वास गर्नुहुन्छ तपाईँमाथि। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। जुन ठाउँमा विश्वास छैन, जुन ठाउँमा नि मरेको छ, आशा छैन, जुनमा हुनेहरू आज सबैमा पीडामा छ। कल्पना बहिनी, जुन ठाउँमा आशा छैन, जुन ठाउँमा हुँदैन जस्तो लाग्छ, जुन ठाउँमा आफूले विश्वास गर्न सक्दैन, तर परमेश्वरले त्यहाँनिर विश्वास गरेर बोल्नुहुन्छ, जीवन आउँछ। आमेन, आमेन, आमेन। जुन यदि आज फ्यामिली इभन तपाईँलाई यस्तो भइराखेको होला, तपाईँको नि लभ वान चाहिँ नि डेथ बेडमा होला, आशा छैन होला, क्यान्सर होला, क्रोनिक डिजिजहरू होला, तपाईँलाई भइराखेको होला, हुँदैन होला भनिकन तपाईँको विश्वास छैन होला। तर आज म मजाको कुरा भन्न चाहन्छु, परमेश्वरलाई चाहिँ विश्वास छ। आमेन। मैले तपाईँलाई कथा भनेको होइन, म त बाइबलको कुरा भन्दैछु।
34 को पहिलो पदलाई म पढ्दैछु, तपाईँले आफ्नो बाइबललाई ध्यान दिइकन हेर्नुहोस्। परमप्रभुको हात ममाथि पर्यो अनि उहाँले मलाई परमप्रभुको आत्माद्वारा ल्याइकन हाडै हाड भएको बेसीमा राख्नुभयो। उहाँले मलाई ती हाडले भरेको बीचमा तलमाथि लानुभयो र मैले त्यस बेसीको जमिनमा थुप्रै हाडहरू देखेँ। ती हाडहरू असाध्य सुकेका थिए। उहाँले मलाई सोध्नुभयो, हे मानिसको छोरो, के यही हाडहरू फेरि जीवित हुन सक्छन्? मैले जवाब दिएँ, परमप्रभु परमेश्वर, यो त केवल तपाईँ मात्र जान्नुहुन्छ। तब उहाँले भन्नुभयो, यी हाडलाई अगमबानी गरेर भन्, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन। परमेश्वरले नि एजकेललाई नि यस्तो ठाउँमा लानुभयो जुन चाहिँ हाडै हाड छ, dry bones, valley of dry बोन्सको नि त्यो ठाउँमा लानुभयो जहाँनिर चाहिँ नि कुनै नि मजाको कुरा नै छैन, जहाँ चाहिँ मृत्यु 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 मरिसकेको कुरा मात्रै छ। त्यो उत्साहको कुरा छैन, त्यो रमाटको कुरा छैन, त्यो आँखालाई नि हेर्नु मजा आउने कुरा छैन, जहाँनिर चाहिँ मनलाई नि शान्त गर्ने कुरा छैन। मरेकै मरेको मरेकै मरेको छरपष्ट भएको ठाउँमा नि परमप्रभु परमेश्वरले एजकेललाई लानुभयो। यो मान्छेले त्यो दर्शनलाई देख्दैछ। जब यो मान्छेले त्यो दर्शनलाई देखे नि, परमेश्वरले के भन्छ भन्नुहोस् त? यति साह्रो नि दुई पदले भन्छ, ती हाडहरू असाध्य सुकेका थिए। यति साह्रो सुकेको छ, त्यसमा नि जीवन आउँछ भन्ने नि लक्ष्य नै छैन। त्यो फेरि पनि नि जोडिन्छ भन्ने लक्ष्य नै छैन। त्यहाँनिर कल्पना पनि गर्न सक्दैन कि त्यसमा जीवन आइकन खडा हुन सक्छ भनेको त एजकेलले नि इभन कल्पना पनि गर्न सक्दैन। तर परमप्रभु परमेश्वरले एजकेललाई भन्दै हुनुहुन्छ, ए मानिस, के यी मृतकहरूले जीवन पाउन सक्छ? परमेश्वरले नि आज सुन्नुहोस् मेरो प्रियहरू, गलेको होला, हारेको होला, तपाईँको पैसा नहुँदा हारेको होला। म बुझ्छु पैसा नहुँदा एउटा मान्छे कस्तो हुन्छ, म बुझ्न सक्छु गरिबी कस्तो हुन्छ, म बुझ्न सक्छु ऋण लाग्दा कस्तो हुन्छ, म बुझ्न सक्छु तपाईँको जीवनमा नि पीडा आउँदा कस्तो हुन्छ। अभियसली मान्छे ब्रेक हुन्छ त्यति बेला। सुन्नुहोस्, बिजनेसमा मान्छेले असफलता पाउँदाखेरि मैले नि सुसाइड गरेको देखेको छु। हार, सबै कुरा त्यहाँनिर मरेको छ। तर नि मान्छेको हेराइ र परमेश्वरको हेराइ, आज दुईटा कुरालाई चर्चा गर्दैछु। मान्छेको हेराइमा चाहिँ नि आशा छैन, होप नै छैन। तर परमेश्वरले चाहिँ ड्राई बोनमा नि जीवनलाई देख्दै हुनुहुन्छ। कस्तो मजाको कुरा, परमेश्वरले त्यो सुकेका हाडमा नि जीवनको आशालाई देख्दै हुनुहुन्छ। परमेश्वरले सुकेका हाडभित्र नि एउटा सिङ्गो मान्छेलाई देख्दै हुनुहुन्छ। आमेन। एउटा सिङ्गो मान्छेलाई देख्दै हुनुहुन्छ। सुन्नुहोस् है, तपाईँको हेराइ, तपाईँको अनुभव, तपाईँको जियाइ परमेश्वरसँग मिल्दैन। तपाईँको हेराइले चाहिँ मृत्युलाई देख्दै हुनुहुन्छ। तपाईँको सोचाइले चाहिँ उठ्दैन भन्दैछ त्यहाँनिर। असाध्यै सुकेको छ, टक टक भाँचिने, टङ टङ सुकेको थियो होला, हुँदैन भन्ने कुरा छ विचारमा। तर परमेश्वरले नि त्यो बिचमा नि जीवनलाई बलिदिने मान्छेलाई खोज्दै हुनुहुन्छ। परमेश्वरले जीवनलाई बलिदिने मान्छेलाई खोज्दै हुनुहुन्छ। परमेश्वरले जीवनलाई बलिदिने मान्छेलाई खोज्दै हुनुहुन्छ। परमेश्वरले जीवनलाई बलिदिने मान्छेलाई खोज्दै हुनुहुन्छ। अनि परमेश्वरले यो कुरा भन्नुभयो। सुन्नुहोस्, आज गहिरो कुरा छ, तपाईँलाई बार बार सुन्नु भएको होला यो ठाउँबाट, तर आज म पनि गहिराइभित्र जान चाहन्छु। भोलि यसको अर्को आयामभित्र पस्न चाहन्छु, किन भोलि भिन्दै कुरा छ। तब उहाँले मलाई भन्नुभयो, म 4 पद पढ्दैछु, यी हाड र अगमबानी गरेर भन्, सुकेका हाड हो, परमप्रभुको वचन सुन। यी हाडले परमप्रभु यसो भन्नुहुन्छ, म तिमीहरूलाई सास हालिदिनेछु, म तिमीहरू जीवित हुनेछौ, म तिमीहरूमा नसा टाँसिदिनेछु र तिमीहरूमा मासु बढाइदिन्छु, छालाले म ढाकिदिनेछु, तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। परमेश्वरले नि एजेकेल अगमवक्तालाई भन्दैछ, बोल्न भन्, यो मरेकोलाई भन्, म जीवित पारिदिन्छु, नसानी मासुले पुरिदिन्छु, म सास हालिदिन्छु, त फेरि पनि जीवित हुन्छस्, त फेरि पनि जीवित हुन्छस्। के आज तपाईँ नि त्यो बेसीमा हुनुहुन्छ जहाँ चाहिँ तपाईँको मर्यो, सपना मर्यो, जहाँ चाहिँ तपाईँको सपना मरेको छ, तपाईँ त यो कुरा गर्छु, त्यो कुरा गर्छु, तपाईँको त त्यो आयाममा पुग्छु, तपाईँको जीवनमा चाहिँ यो हुनुपर्थ्यो, त्यो हुनुपर्थ्यो, तर तपाईँको जीवनमा त्यो कुरा भएन। तपाईँले देख्नुहुन्छ, तपाईँको अगाडि चाहिँ लासै लासलाई देख्नुहुन्छ, मरेको कुरालाई मात्र देख्नुहुन्छ, हताशा छ निराशा जीवनको कुरा देख्नुहुन्न। प्रभु भन्नुहुन्छ म फेरि पनि जीवित पार्न सक्छु। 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 प्रभु भन्नुहुन्छ म आश्चर्य कर्म गर्न सक्छु, म अलौकिक शक्तिलाई दिने परमेश्वर हो। जुन कुरा तिमीले सोच्न सक्दैनौ, जुन कुरा तिमीले चिताउन सक्दैनौ, म त्यो कुरा गर्न सक्छु भन्ने परमेश्वर चाहिँ नि आज पनि जीवित हुनुहुन्छ। उहाँ हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न। उहाँले हिजो गरेको काम नि उहाँले आज पनि यो पुस्तामा गर्न सक्नुहुन्छ। आमेन, आमेन। अनि उहाँले नि जीवनको कुरालाई बोल्न लाउँदै हुनुहुन्छ। सुकेको सबैमाथि सम्बन्ध सुक्यो, पारिवारिक प्रेम सुक्यो, नानीको बाउ र आमाको प्रेम सेलाएको छ, सुकेको छ। प्रभु भन्नुहुन्छ म जीवन ल्याउँछु फेरि पनि, म जीवन ल्याउँछु फेरि पनि। उहाँले भन्नुहुन्छ मान्छेले उहाँले जीवन ल्याउनुहुन्छ फेरि पनि। आमेन, आमेन। 6 पद, म तिमीलाई नसाले टाँसिदिन्छु र तिमीहरूको मासु बढाइदिन्छु, छालाले ढाकिदिन्छु, तिमीहरूलाई सास हालिदिन्छु, तिमी जीवित हुनेछौ। तब तिमीले म नै परमप्रभु हो भनी जानेछौ। 7 पद, यसरी उहाँले आज्ञा गर्नुभयो भने मैले अगमबानी गरेँ। जब मैले अगमबानी गर्दै थिएँ तब त्यहाँ कार्यकुरुक आवाज भयो, ती हाडहरू एक अर्कासित जोडिन लागे। यहाँ हेर्नुहोस् त, जब परमेश्वरले बोल्नुभयो, परमेश्वरले बोलेको कुरालाई नि एजेकेल अगमवक्ताले मान्दैछ, अनि एजेकेल अगमवक्ताले नि आज्ञा पालन गर्दैछ। अनि एजेकेल अगमवक्ताले आज्ञा पालन गरिकन नि उसले नि अगमबानी बोल्न थाल्यो। अगमबानी भनेको चाहिँ परमेश्वरले जे बोलेको आवाज सुन्नु अनि त्यही आवाजलाई बोलिदिनु हो। अनि उसले नि त्यो अगमबानीलाई बोलिदियो परमेश्वरले बोलेको कुरा। सुन्नुहोस् है, कुन चाहिँ अवस्थामा बोल्दैछ भन्नुहोस् त? जहाँ चाहिँ आशा छैन, जहाँ चाहिँ आशै छैन, जहाँ चाहिँ आशै छैन, त्यो ठाउँमा के हुँदैछ याद छ? अगमबानी बोल्दैछ। सुन्नुहोस्, जहाँ चाहिँ आशा छैन, आज यो कुरा भन्न चाहन्छु, प्रभुले जब बोल्नुहुन्छ नि हाडहरूले सुन्छ भनेदेखिलाई नि तपाईँको ढाड सिधा हुन्छ। अवस्था दुख्दै गर्दा के हुन्छ भनेदेखिलाई नि माइन्डले भन्छ हुँदैन। साह्रो हुँदै गर्दा के हुन्छ भने चाहिँ नि शत्रुले भन्छ हुँदैन, मान्छेले भन्छ हुँदैन। सुन्नुहोस्, अझ मजाको कुरा छ। यो मान्छेले के गर्दैछ? उभिकन नि ए हाडहरू परमेश्वरको वचन सुन, जोडियो। यो मान्छेले साथी यसरी बोल्यो। मलाई मजाको कुरा लाग्छ, सम्झिनुहोस् त, कहिले पनि ड्राई बोन्सले कराउन सक्छ, आवाज आउँछ? आउँदैन। त्यो हड्डीहरू नि जोडिन थाल्यो। परमेश्वरको आज्ञा छ नि। अझ मजाको कुरा भन्छु, परमेश्वरको आवाज छ नि, बोलेको छ नि, हड्डीले पनि सुन्दो रहेछ। कानले होइन हड्डीले सुन्दो रहेछ, कानले होइन हड्डीले पनि सुन्दो रहेछ। आमेन। हड्डीले सुन्दैछ यो कुरालाई, त्यहाँ त कानै छैन, त्यहाँ त इयर ड्रम छैन। संसारमा त के हुन्छ, इयर ड्रम फुट्यो भने चाहिँ के हुन्छ, बहिरै हुन्छ भन्छ।
ड्राई बोनले सुन्दैछ। जब सृष्टिकर्ता बोल्छ नि, हरेक ठाउँमा जीवन आउन थाल्छ सजिलो प्रकारले। आमेन, आमेन। त्यसो आशा छ, त्यसो आशा छ। हड्डी छ, आशा छ। हड्डी छ, आशा छ। तपाईँले कुरा बुझेको बुझेन मैले बोलेको कुरा? हड्डी नै छ भने पनि आशा छ हौ। कुरा बुझ्दै हुनुहुन्छ? हड्डी नै छ भने पनि आशा छ। मासु उकेर झरिसक्यो होला ग्याङ्ग्रिन भएर, तर हड्डी नै छ भने पनि जीवन छ, आशा आउँछ। किन प्रभुको जीवनलाई बोल्दाखेरि त्यहाँनिर नि जीवनको शक्तिहरू बग्न थाल्छ। आमेन, आमेन, आमेन। काराकुर गरेको आवाज आयो। 7 पददेखि पढ्दैछु। यसरी उहाँले आज्ञा गर्नुभएछ, मैले अगमबानी गरेँ। तब मैले अगमबानी गर्दै गर्दै थिएँ, तब त्यहाँ कार्यक्रमको आवाज आयो र ती हाडहरू एक अर्कासित जोडिन लागे। अनि मैले हेर्दा हेर्दै तिनमा नसा र मासुले भरिए, छालाले ढाके, तर तिनमा सासै थिएन। त उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, सासलाई अगमबानी गर, अगमबानी गर र त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, हे सास, सारै दिशाबाट आइज र मारेकाहरूमाथि फुकिदे र ती जीवित भएर उठुन्। तब उहाँले आज्ञा गर्नुभए बमोजिम अगमबानी गर्न लागे र सास तिनमा पस्यो, तिनीहरू जीवित भएर आफ्नो खुट्टामा उभियो र त्यहाँ अत्यन्तै ठुलो सेना भयो। आमेन। यो नि मान्छेले नि अगमबानी बोल्नको निम्ति तयारी भयो, अनि जब अगमबानी बोल्यो, सुन्नुहोस् है, जुन चाहिँ ढाँचाहरू छ नि भत्केको थियो, एउटा मान्छेभित्र नि एउटा स्केलेटन छ। कतिवटा हड्डी छ? 204वटा कि कतिवटा भयो? गुरुआमाहरू छ नि यहाँनिर। हजुर, 204, राइट, गुड, च्याब्बास, धन्यवाद। 206 पक्का होला नि भाइ। डक्टर कतिवटा छ हौ? कहाँ छ डक्टर? म त डक्टरलाई कन्फर्म गर्नु लास्टमा सिस्टरलाई सोध्नु पऱ्यो। कतिवटा अरे हो सिस्टर? 206, राइट हो? डक्टर राइट हो? ओके, राइट रहेछ भाइ, राइट रहेछ। 206वटा हड्डीको टुक्राहरू नि यो चाहिँ एउटा मान्छेको नि ढाँचा बनिन्छ। त्यो ढाँचा नि छताछुल्ला थियो, भत्केको थियो, एउटा मान्छेको ढाँचै थिएन। मैले बोलेको बुझ्दै हुनुहुन्छ? जब अगमबानी बोल्न थाले नि, हरेक ढाँचा नि आफै बनिन थाल्यो। यदि तपाईँको घर भत्केको छ, तपाईँको ढाँचा भत्केको छ, परिवार भत्केको छ भने आज नि अगमबानी बोल्नुपर्छ, त्यो ढाँचा नि फेरि दुरुस्तै परमेश्वरले बनाउनुहुन्छ। यदि तपाईँको जीवनका ढाँचाहरू परिवर्तन हुनुपर्छ, आज तपाईँले बोल्नुहुन्छ, त्यति बेला नि जीवन आउँदाखेरि त्यहाँनिर नि सबै कुरा मिलेर आउँछ। हरेक फुस्केको, हरेक चुट्टेको, हरेक अलग भएका कुराहरू नि ठिक ठाउँमा नि अर्डरली आइकन नि जोइन हुन थाल्छ। परमेश्वरले यसो अर्डरली काम गर्नुहुन्छ। उहाँले नि खुट्टाको हड्डीलाई टाउकोमा जोडिदिनुहुन्न, टाउको हड्डीलाई नि खुट्टामा जोडिदिनुहुन्न। उहाँलाई चाहिँ थाहा छ एउटा परिवारलाई चाहिँ कसरी जोड्नुपर्छ। उहाँलाई थाहा छ एउटा मान्छेलाई कसरी बनाउनु पर्छ भनिकन। उहाँलाई थाहा छ एउटा परिवारलाई कसरी जोड्नुपर्छ, एउटा मण्डलीलाई कसरी जोड्नुपर्छ, एउटा लोग्ने स्वास्नीलाई कसरी जोड्नुपर्छ, एउटा नानी र बाउको बिचको मायालाई कसरी जोडिदिनुपर्छ। परमेश्वरलाई थाहा छ नि उहाँले सही प्रकारले जोड्नु हुन्छ। आमेन, आमेन। अनि उहाँले जब बोले अनि हरेक कुरा चाहिँ अर्डरमा आइकन के गरे, जोडिए। अनि उनीहरूभित्र नि जुन चाहिँ नि एउटा स्केलेटन नै अगाडि उभियो भने तर्सिन्छ, ढाँचा जोड्यो भने पनि। त त्यो ढाँचालाई नि ढाकिने चाहिँ के हो? छाला, नसा र रगत, सेल्सहरू छ भित्र, बिलियन्स अफ सेल्स। परमेश्वरलाई थाहा छ, गिङ्गिरिङ्ग राख्नुहुन्न, उहाँले त्यो कुरा नि पुरा पुरिदिनु भयो। परमेश्वरले जस्तो मान्छेलाई बनाउनु भएको छ नि, उहाँले त्यस्तै मान्छेलाई नि त्यहाँनिर बोल्दाखेरि नै नि पुरा भए। आज जहाँनिर रित्तो छ, आज जहाँनिर भरेको छैन, जहाँनिर खोडेछ, चुट्टेको छ, दुलो छ, आज बोल्दै गर्दैन पुरा हुन्छ। आज बोल्दै गर्दैन सुपर नेचुरली त्यो एम्प्टिनेस नि भरिँदै जान्छ प्रभुको शक्तिले, अनि त्यो कुरा चाहिँ हराएर जान्छ। आमेन, आमेन, आमेन। 11 पद। उहाँले मलाई भन्नुभयो, मानिसको छोरी, यी हाडहरूका जम्मै इजरायलीको घराना हुन्। 10 पद पढ्छु। जब ती आज्ञा गर्नुभएपछि मैले अगमबानी गर्न लागेँ र सास तिनमा पस्यो, तिनीहरू जीवित भएर आफ्नो खुट्टामा उभिए र त्यहाँ एक अत्यन्त ठुलो सेना भयो। यहाँनिर नि आज नि एक दुईवटा कुरा नि अब यहाँनिर राखिकन म बाइबलबाट भन्न चाहन्छु। जब नि हाड अनि छालाको कुरालाई हामी गऱ्यौँ भनेदेखिलाई नि उत्पत्तिको किताबमा 3 को नि उत्पत्ति 2:23 नि आदमले के भन्छ, मेरो हाडको हाड, मेरो मासुको मासु। मलाई के भन्छु? हवा भन्छु। परमेश्वरले नि हाड अनि मासुलाई नि चलाउनु भएको छ। उहाँले खोडेर राख्नुहुन्न। उहाँले तपाईँको जीवनलाई नि अधुरो बनाउनुहुन्न, इन्कम्प्लिट बनाउनुहुन्न। उहाँले जे बनाउनुहुन्छ त्यसो उहाँले नि कम्प्लिट पूर्णतामा नि उहाँले नि त्यो कुरालाई अगाडि बढाउनुहुन्छ। कतिजनाले कुरा बुझ्नु भएन? तपाईँको विवाह अधुरो भयो भने कसो होला? तपाईँको जीवन अधुरो भयो भने कसो होला? प्रभुले अधुरो कुनै कुरा पनि बनाउनुहुन्न, उहाँले पुरा बनाउनु भएको छ। जीवन चाहिँ त्यति बेला नि बोलिन्छ जब चाहिँ नि ती हाड र नि मासुको बिचमा नि जब पवित्र आत्माले काम गर्नुहुन्छ। सुन्नुहोस् है, पवित्र आत्माले। भोलिको दिन म यहाँनिर जान्छु, तर एक दुईवटा कुरा आज बताउन चाहन्छु। प्रेरितको किताब 2 अध्यायको नि हामी त्यहाँनिर पल्टाउँदा एकछिन त्यहाँ फर्क्यौँ त। प्रेरित 2 अध्याय म 1 पददेखि पढ्दैछु। जब पेन्तिकोसको दिन आयो, भोलिको दिन, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक एउटा बतासको झोँका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घर भरियो र आगोको जिब्रा जस्ता तिनीहरूकहाँ देखा परे, भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिएर पवित्र आत्माले तिनीहरूलाई दिनुभए बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। स्वर्गीय मुनि भएको हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यस बेला यरूशलेममा बसेका थिए। जब यो आवाज सुने त भिड जम्मा भयो र तिनीहरू आश्चर्यचकित भए, किनकि हरेकले आफ्नो आफ्नो भाषामा तिनीहरू बोलिरहेका सुने र तिनीहरू सबै आश्चर्यचकित भए र अचम्म मानेर भन्न लागे, यी बोल्नेहरू सबै गालीली होइनन् र? सबै छक्कै पर्यो। यहाँ हेर्नुहोस् त, यहाँनिर एउटा बतास आयो। अनि यहाँनिर पनि नि एजकेल 37 अध्यायमा पनि परमेश्वरले नि एउटा बतासलाई ल्याउँदै हुनुहुन्छ। परमेश्वरले नि एउटा बतासलाई बोलाउँदै हुनुहुन्छ। सुन्नुहोस् है, एउटा मरेको कुरा नि उठ्नुको लाग्यो भने नि मेडिकल साइन्स त हजार कुरा चाहिन्छ होला, तर परमेश्वरको लागि चाहिँ नि सजिलो छ। मैले बोलेको ध्यान दिएर सुन्नुहोस् है, मरेको कुरा उठाउनु नि संसारका लागि नि गाह्रो छ, इम्पोसिबल। एक दिन हुन्छ पोसिबल। साइन्स नि जाँदैछ अगाडि। यदि तपाईँ नि दुबईको जानुभयो भने त्यहाँ एउटा म्युजियम छ, त्यो म्युजियममा तपाईँ जानुभयो भने चाहिँ अब तपाईँले थाहा पाउनुहुन्छ साइन्स चाहिँ अब 10 वर्षमा कहाँ पुग्छ भन्ने कुराहरू उनीहरूले नि प्रेडिक्ट गरिराखेको छ। मेबी त्यो एचिभ गर्छ होला, तर सुन्नुहोस् है, साइन्सले त पछाडि थाहा पाउला, तर बाइबलले चाहिँ यो कुरा भन्छ, उहाँले जब बोल्छ नि मुर्दामा सजिलो जीवन आउँछ, त्यति साह्रो सजिलो छ। यहाँनिर के बोलिएको छ? रुवा आत्मालाई बोल्यो, बतास, आत्माको बतास नि जब नि मान्छेको जीवनमा आउँदछ, तपाईँ रोगेको होला, तपाईँ मरेको होला, तपाईँको जीवनमा छतसुल्ला भएको होला, तपाईँको जीवनमा नि नाश भएको होला, तर आत्माको बतास आउने बित्तिकै हरेक ठाउँमा नि सजिलो प्रकारले जीवन आउन थाल्छ। आमेन। त्यहाँनिर बल गर्नु पर्दैन, यहाँनिर बल गर्नु परेन, यहाँनिर के छ? बोल्यो। संसारका चारै दिशाबाट आएको बतासले नि मुर्दाहरू नि जीवित भयो उठे। एजेकियलको 37 अध्यायमा मुर्दा भएर उठ्यो, तर त्यही आत्मा आजभन्दा 2000 वर्ष अगाडि आयो यस पृथ्वीमा। त्यति बेला नि मरेको चर्च, डराएको चर्च, भागेको चर्च, हारेको चर्च प्रभुको शक्तिमा खडाउन थाल्यो। आमेन। अनि यी कुरा चाहिँ आत्माले मात्रै गर्छ मेरो प्रियहरू। यदि हार छ, सङ्घर्ष जीवनमा नि, हरेक गिभअप गरेको टाइममा नि कसले तपाईँलाई उठाउँछ, कसले तपाईँको एनर्जीलाई बुस्ट गर्छ भनेदेखि त्यो चाहिँ हो पवित्र आत्मा। जब पवित्र आत्मामा हामी भर पर्न थाल्छौँ, जब पवित्र आत्माको शक्तिलाई हामी बोल्न थाल्छौँ, त्यति बेला मात्रै जीवनलाई देखा पर्छ। पवित्र आत्माको चर्चा मात्र गरेर हुँदैन मेरो प्रियहरू। चर्च टाइम आयो, पवित्र आत्माको शक्तिलाई चलाउने टाइम आयो। तर दुःखको कुरा, आज पवित्र आत्माको शक्ति होइन, पवित्र आत्माको हजारौँ टिच गर्ने टिचरहरू छ, तर पावरलेस, शक्तिहीन, शक्तिहीन। म कसैलाई ब्लेम गर्नु छैन। आज आत्माको कुरा गरेँ, शक्तिको कुरा के भन्छ? बाठे छ। फलको कुरा गर्नुपर्छ। गलाती 5:22 फल लागेको हुनुपर्छ। सुकेको बोटले चाहिँ फलको कुरा गर्छ। म छक्क पर्छु, सुकेको बोटले फलको कुरा गर्छ। ताजुब छु, म चाहिँ अन्ध होइन, देख्छु। सुकेको बोटले चाहिँ फल दिँदैन। सुन्नुहोस्, सुकेको बोटहरू चाहिँ नि फलको कुरा नगर्दा नि हुन्छ। पहिला हरियो हुनु, फल फलाउनु। फल फलेको छ भन्नु पर्दैन, देखाउनु पर्दैन, अरूले देख्छ। आमेन, आमेन। त्यसले गर्दाखेरि नि फलको कुरा गरेर नि वरदानको कुरालाई नि उम्काउनु पाउनुहुन्न। सुन्नुहोस्, कति बेला चाहिँ आत्माको त्यो शक्तिले जीवित उठाउँछ भनेदेखिलाई नि पवित्र आत्माको शक्तिले हो। यदि चर्च फेरि पनि जीवित हुनु हो, चर्च फेरि पनि नि त्यही शक्तिमा तयार हुनु हो, 2022 को चर्च फेरि पनि त्यो महिमामा जानु हो भनेदेखिलाई प्रभुको त्यो शक्तिको फेरि पनि खाँचो छ। प्रभुको शक्तिको फेरि पनि खाँचो छ। प्रभुको शक्तिको फेरि पनि खाँचो छ। आमेन। प्रभुको शक्तिको खाँचो छ। के आज तयारी हुनुहुन्छ त्यो शक्तिलाई बोल्नको निम्ति? आफ्नो आँखालाई बन्द गर्नुहोस्, आफ्नो आँखालाई बन्द गर्नुहोस्।